Hello and namaste everyone. Welcome to Learning English. आजको भिडियोमा हामी डेली लाइफमा धेरै प्रयोग हुने इङ्ग्लिस कनेक्टिङ वर्ड सिक्नेछौँ। ओके, जस्तो wherever, because, even if, otherwise सबै वर्ड्सको नेपाली मिनिङ र कहिले प्रयोग गर्ने र रियल लाइफ इक्जाम्पल पनि सिक्नेछौँ। यो भिडियो स्पोकन इङ्ग्लिस इम्प्रुभ गर्न धेरै युजफुल छ। सो सुरु गरौँ। Let's get started. Wherever. Wherever भनेको जहाँसुकै, जस्तो जहाँ जहाँ, जहाँ भए पनि भनिन्छ नि, जहाँसुकै, कुनै पनि प्लेस जनाउन, ओके, कुनै पनि ठाउँ स्थान जनाउनको लागि चाहिँ हामीले वेरेभरको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल हेरौँ, जहाँ मन लाग्छ त्यहाँ बस, होइन? तिमीलाई जहाँ मन लाग्छ, जहाँ जहाँ मन लाग्छ त्यहाँ बस भन्नु पर्यो। Sit wherever you like. Sit wherever you like. तिमी जहाँ गए पनि म तिमीलाई पछ्याउँछु। I follow you wherever you go. I follow you wherever you go. Meanwhile. Meanwhile भनेको यसै बीच, यसै बीच, त्यही बेलासम्म, त्यही समयमा, दुई काम एकै समयमा हुँदै गर्दा, तपाईँले एउटा काम गर्दै हुन्छ, यसै बीचमा फेरि अर्को पनि काम, हैन, दुई काम चाहिँ एउटै समयमा हुँदै गर्दा चाहिँ बोल्दाखेरि यसको प्रयोग गर्ने। तिमी पकाऊ, त्यति बेलासम्म म सफा, अथवा यसै बीच म सफा गर्छु। You cook, meanwhile I clean. ऊ आराम गरिरहेको थियो, यसै बीच पानी पर्न थाल्यो। यसमा दुईवटा काम भयो, हैन? ऊ आराम गरिरहेको एउटा भयो, एउटा, अर्को चाहिँ पानी पर्न थाल्यो। सो यसै बीच एकै समयमा चाहिँ दुईवटा काम। जस्तो he was resting, meanwhile it started raining. He was resting, meanwhile it started raining. अर्को छ अर्कोतर्फ वा अर्को पक्षमा भन्नु पर्यो भने on the other hand, on the other hand, अर्कोतर्फ भने चाहिँ अर्को पक्षमा भन्नु पर्दाखेरि जस्तो इक्जाम्पल हेरौँ त, ऊ कडा छ, अर्कोतर्फ ऊ दयालु पनि छ। ऊ कडा त छ, अर्कोतर्फ के छ त, अर्को दयालु पनि छ। He is strict, on the other hand he is kind. He is strict, on the other hand he is kind. यो फोन सस्तो छ तर अर्कोतर्फ ढिलो छ। यसको अर्को पक्ष के छ त, ढिलो छ। फोन सस्तो छ तर यसको अर्को पक्ष चाहिँ के छ त, ढिलो छ बोल्नु पर्यो। This phone is cheap, on the other hand it's slow. This phone is cheap, on the other hand it's slow. नत्र यस्तो नहोस् भनेर लेस्टको प्रयोग गर्ने। जस्तो डर वा प्रिभेन्सनका लागि चाहिँ, जस्तो डर वा रोकथामका लागि चाहिँ, हैन, फर्मल रूपमा चाहिँ हामी प्रयोग गर्न सक्छौँ लेस्ट, नत्र यस्तो नहोस् भनेर बोल्दा। जस्तो इक्जाम्पल, स्पष्टसँग बोल्नुहोस् नत्र तिनीहरूले गलत बुझ्नेछन्। हैन, स्पष्टसँग बोल्नुहोस्, यस्तो नहोस् कि उनीहरूले गलत बुझ्छन् भनेर बोल्नु पर्यो। Speak clearly lest they misunderstand. Speak clearly lest they misunderstand. मेहनतले अध्ययन गर, यस्तो नहोस् कि तिमी परीक्षामा फेल हौ। Study hard lest you fail in the exam. Study hard lest you fail in the exam. त्यही त वा त्यही हो जुन भन्ने that's what explanation जोड्नको लागि चाहिँ के त व्याख्या जोड्नु पर्यो, हैन? त्यही त, जस्तो तपाईँ केही कुरा गरिरहनु भएको थियो, त्यही त भन्न चाहिँ जुन हामी अझै व्याख्या गरिन्छ नि, त्यो त्यस्तो अवस्थामा that's what. जस्तो इक्जाम्पल हेरौँ, म त्यही भन्न चाहन्थेँ, अगाडि तपाईँ कुरा गरिरहनु भएको छ, म त्यही भन्न चाहन्थेँ बोलिन्छ नि। So that's what I wanted to say, त्यही त म भन्न चाहन्थेँ। That's what I wanted to say. त्यही त मैले खोजिरहेको थिएँ। That's what I was looking for. That's what I was looking for. अर्को छ त्यही ठाउँ त, त्यही ठाउँ जहाँ, हैन, that's where, कुनै ठाउँ प्लेस एक्सप्लेन गर्नको लागि चाहिँ, ओके, तपाईँ कुनै ठाउँ कुरा गरिरहनु भएको छ, त्यही ठाउँ त हो हामी गएको, हैन, तपाईँ कुनै ठाउँको बारेमा कुरा गरिरहनु भएको छ, त्यही ठाउँमा हो म जन्मिएको, हैन। सो त्यो प्लेसको बारेमा एक्सप्लेन गर्नको लागि चाहिँ that's वेयरको प्रयोग गर्ने। जस्तो इक्जाम्पल, म जन्मिएको ठाउँ त्यही हो वा त्यही त म जन्मिएको ठाउँ हो। That's where I was born. That's where I was born. हामी पहिलो पटक भेटेको ठाउँ त्यही हो वा त्यही ठाउँ त हो हामी पहिलो पटक भेटेको। That's where we met first. That's where we met first. त्यसैले त्यही भएर बोल्नु पर्यो। That's why. That's why.
रिजनको रिजल्ट देखाउनको लागि चाहिँ कुनै कारणको चाहिँ रिजल्ट देखाउनु पर्यो, त्यही भएर भनेर चाहिँ। ओके, म व्यस्त थिएँ त्यसैले ढिला फोन गरेँ। के त तपाईँ रिजन के छ त? व्यस्त थिएँ त्यसको के त म त्यसैले मैले ढिला फोन गरेँ। I was busy, that's why I called late. I was busy, that's why I called late. म बिरामी थिएँ त्यही भएर म आइनँ। I was unwell, that's why I didn't come. I was unwell, that's why I didn't come. यसरी नै भन्न बोल्नु पर्यो भने चाहिँ that's how. That's how process explain गर्नुको लागि कुनै प्रक्रिया हैन, यसरी नै भन्न चाहिँ प्रक्रिया एउटा हुन्छ नि, व्याख्या गर्नु पर्यो, प्रक्रिया व्याख्या गर्नु पर्यो भने चाहिँ that's हाउको प्रयोग गर्ने। जस्तो मैले यसरी नै अङ्ग्रेजी सिकेँ, एउटा तपाईँले चाहिँ प्रक्रिया बताउँदै हुनुहुन्छ हैन, यस्तो यस्तो गरेर त्यसरी नै मैले सिकेँ भन्नु पर्यो। That's how I learned English. That's how I learned English. यसरी नै यो गरिन्छ। That's how you do it. त्यही बेला that's when, that's when time explain गर्नु पर्यो हैन, समय व्याख्या गर्नु पर्यो। त्यही बेला मैले तिमीलाई सम्झेँ हैन भनेर चाहिँ अब कुनै समयको बारेमा एक्सप्लेन गर्नु पर्यो भने चाहिँ that's when. त्यही बेला मलाई आफ्नो गल्ती महसुस भयो। That's when I realized my mistake. त्यही बेला मैले आफ्नो गल्ती बुझेँ हैन, महसुस गरेँ भन्नु पर्यो। That's when I realized my mistake. त्यही बेला सबै कुरा बदलियो। That's when everything changed. That's when everything changed. अन्यथा, नत्र, अदरवाइज, अदरवाइज। जस्तो कन्डिसन पुरा नभए के हुन्छ त हैन, जस्तो छिटो गर नत्र तिमीलाई ढिला हुनेछ, अन्यथा ढिला हुनेछ। सो अदरवाइजको प्रयोग गर्ने, छिटो गर नत्र ढिलो हुनेछ। Hurry up, otherwise you will be late. Hurry up, otherwise you will be late. राम्रोसँग पढ नत्र फेल हुनेछौ। Study well, otherwise you will fail. Study well, otherwise you will fail. या त कि त भन्दा आइदर अर। ओके, दुई अप्सन मध्ये चाहिँ एउटा, दुईटा मध्ये चाहिँ कुनै एउटा भन्न तपाईँले बोल्नु पर्यो। ओके, या त कि त, या अथवा या भन्ने पनि हुन्छ। जस्तो या त तिमी गलत छौ कि त ऊ गलत छ हैन, या त तिमी गलत हौ या ऊ हो भन्नु पर्यो। Either you are wrong or he is. Either you are wrong or he is. या तिमी आऊ या म जान्छु, दुईटामा एउटा, कि त आऊ तिमी या त म जान्छु भन्नु पर्यो। Either you come or I go. Either you come or I go. जबकि whereas, जब यो चाहिँ कुनै कम्प्यारिजनको तुलना गर्नु पर्यो भने जबकि म काम गरिरहेको छु जबकि तिमी टिभी हेरिरहेका छौ हैन, त्यस्तो कुरा गर्दाखेरि चाहिँ जबकि। जस्तो इक्जाम्पल, मलाई चिया मनपर्छ जबकि उसलाई coffee. I like tea whereas he likes coffee. I like tea whereas he likes coffee. उनी धनी छिन् जबकि म गरिब छु हैन, उनी धनी छिन् जबकि म गरिब। She is rich whereas I am poor. She is rich whereas I am poor. ताकि, ताकिको अर्थ हुन्छ so that. So that ताकि, पर्पस देखाउनु, कुनै उद्देश्य देखाउनु पर्यो हैन। पैसा बचत गरेर राख ताकि चाहिँ घुम्न सकुन् हैन, घुम्न सकियोस्। जस्तो मलाई पैसा दिनुहोस् ताकि म कार किन्न सकु। Give me money so that I could buy a car. Give me money so that I could buy a car. सबैले सुन्न सकुन् भनेर ठुलो बोल हैन, ठुलो बोल ताकि सबैले सुन्न सकुन्। Speak loudly so that everyone can hear. Speak loudly so that everyone can hear. नत्र or else. Or else भनेको वार्निङ दिनको लागि चाहिँ कोही चोरले चाहिँ मेरो चोरलाई तपाईँको पर्स चोरेर लिएर गयो, तपाईँले भन्नुहुन्छ मेरो पर्स they नत्र म पुलिस बोलाउँछु भन्नुहुन्छ नि, सो नत्र चाहिँ त्यस्तो वार्निङको लागि चाहिँ प्रयोग गर्ने अर एल्स। त्यहाँ नजाऊ नत्र उसले तिमीलाई गाली गर्नेछ। Don't go there or else he will scold you. Don't go there or else he will scold you. ध्यान दिएर सुन नत्र पछुताउनेछौ। Listen carefully or else you'll regret. Listen carefully or else you'll regret. तब पनि, त्यही पनि, even then. Even then. मैले उसलाई निमन्त्रणा गरेँ तब पनि ऊ आएन। I invited him, even then he did not come. I invited him, even then he did not come. ऊ बिरामी थियो तैपनि आयो। He was sick, even then he came. He was sick, even then he came. मानौ जस्तो कि, as if. Okay, मानौ जस्तो कुनै कल्पना अथवा फिलिङको कुरा गर्नु पर्यो हैन, एज if जस्तो मानौ भन्न चाहिँ ऊ त्यस्तो नभए पनि के गर्ने त देखावटी गर्ने क्या, एज if जस्तो मानौ ऊ यसरी बोल्छ मानौ उसलाई सबै थाहा छ, उसलाई सबै थाहा भयो जस्तो गरेर बोल्छ, बोल्नु पर्यो। He talks as if he knows everything. He talks as if he knows everything. तिमीले हामीलाई यसरी भनिरहेका छौ मानौ तिमीलाई सबै थाहा छ। You are telling us as if you know everything. You are telling us as if you know everything. किनभने, किनकि, because, because. कुनै रिजन दिनु पर्यो, कारण दिनु पर्यो। पानी परेकोले म घरमै बसेँ, म घरमै बसेँ किनभने पानी परेकोले। I stayed home because it rained. I stayed home because it rained. उनी खुसी छिन् किनभने उनी पास भइन्। उनी खुसी छिन्, खुसी हुनुको कारण के त, रिजन के त, पास हुनु। She is happy because she passed. She is happy because she passed. न त, neither nor. Neither nor. न त तिमी गलत छौ न ऊ गलत छ। Neither you are wrong nor he is. न त उसलाई थाहा छ न त मलाई नै थाहा छ। दुईटा मध्ये कुनै पनि नै भन्नु पर्यो नकारात्मक बोल्दाखेरि चाहिँ। ओके, न न भन्दाखेरि चाहिँ neither he nor I know. बित्तिकै, लगत्तै, छिटोभन्दा छिटो भन्नु पर्यो भने as soon as, immediate time के हैन। तिमी घर पुग्ने बित्तिकै, घर पुग्ने लगत्तै मलाई फोन गर भनिन्छ नि। सो यस्तो कुरामा चाहिँ एज सुन एज भनेको। आइपुग्ने बित्तिकै मलाई फोन गर, फोन गर। तिमी आइपुग्ने बित्तिकै मलाई फोन गर। Call me as soon as you arrive. Call me as soon as you arrive. काम सकिने बित्तिकै म जान्छु। I will leave as soon as work ends. साथसाथै वा साथै भन्नु एज वेल एज एडिसन। कुनै काम तपाईँ एउटा गर्दै हुनुहुन्छ साथै अर्को पनि गर्नुहुन्छ हैन, थप्नु पर्यो, जोड दिनु पर्यो, जोडेर बोल्नु पर्यो भने चाहिँ एज वेल एजको प्रयोग गर्ने, साथै वा साथसाथै। जस्तो ऊ गाउने साथै नाच्ने पनि गर्छ, ऊ गाउने साथसाथै नाच्ने पनि गर्छ। गाउनु पनि एउटा भयो र नाच्ने पनि तपाईँले एकैचोटि जोडेर बोल्नु, थप गरेर बोल्नु पर्यो भने he sings as well as dances. उनी खाना पकाउँछिन् साथै सफा पनि गर्छिन्। She cooks as well as cleans. She cooks as well as cleans. जहाँसम्म, as far as, as far as, जहाँसम्म। जहाँसम्म मलाई थाहा छ ऊ इमान्दार छ। As far as I know he is honest. As far as I know he is honest. जहाँसम्म मलाई थाहा छ उनका दुई सन्तान छन्। As far as I know he has two children. As far as I know he has two children. जबसम्म, as long as. As long as भनेको चाहिँ जबसम्म। जबसम्म तिमी मेरो साथमा छौ म खुसी छु। As long as you are with me I am happy. As long as you are with me I am happy. तिमीले प्रयास गरेसम्म म सहयोग गर्नेछु। I will help as long as you try. I will help as long as you try. So guys, that's all for today. तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्।
अर्को भिडियोमा अझै इजी स्पोकन इङ्ग्लिस लिएर आउनेछु। Thank you so much for watching.